नमस्कार, स्वागत छ योगी विथ फिजिक्समा। आज नयाँ टपिक लिएर आएको छौँ, जुन चाहिँ हाम्रो देख्न सक्नुहुन्छ तपाईँले स्क्रिनमा के छ त, एक्सरेको बारेमा चाहिँ सिम्पल टपिक छ, यो बारेमा बुझौँ। र यसमा चाहिँ इम्पोर्टेन्ट भनेको ब्र्याग्स ल, त्यो चाहिँ हेर्नुहोला, यो पनि हेर्नुहोला, यो एक्सरे कसरी प्रोडक्सन हुन्छ यो चाहिँ आउन पनि सक्छ, त्यसैले ध्यान दिएर हेर्नुहोला है। सिम्पल सर्फेसली जान्छु म। X-ray are the energetic electromagnetic radiation. Energetic के हुन्छ, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हुन् है, जुन which have a wavelength in order of कति छ, 10 to power -10 meter छ, जुन चाहिँ हाम्रो न्यानोमिटरमा लगाए 0.1 न्यानोमिटर हुन्छ है। अब यो चाहिँ के गर्यो, अब हाम्रो scientist, it was discovered by scientist, के साइन्टिस्टको नाम के छ, विलहेल्म रेग्नल्ड जेन है, इन 1895। यो इङ्ग्लिस नेमहरू अलिक गाह्रो हुन्छ। 1895। At that time it was unknown for all, hence it's called X-ray है। अब 1895मा जब यो साइन्टिस्टले के गरिरहेको थियो, हाम्रो चाहिँ एक्सपेरिमेन्ट गरिरहेको थियो, तब चाहिँ यस्तो टाइपको इलेक्ट्रोम्याग्नेटिक रेडिएसन देखा पर्यो है, जुन चाहिँ हाम्रो चाहिँ के छ त, तिनीहरूको के हो भन्ने कुरा थाहा थिएन। त्यसपछि त्यसको नामै के राखिदियो, एक्सरे राखिदियो है। एक्सपेरिमेन्ट गर्दा गर्दै कुनै रेहरू इमिट भयो र त हाम्रो कुनै एउटा अब्जेक्टमा के भयो, इन्स्ट्यान्ट भयो र त्यसले चाहिँ हाम्रो सफ्ट सर्फेसलाई चाहिँ पेनिट्रेट गर्यो र हार्डलाई चाहिँ पेनिट्रेट गरेन र तल चाहिँ हाम्रो इमेज देखा पर्यो। हो, त्यो देखा पर्दाखेरि अब यो चाहिँ के रे रहेछ त यस्तो रे भन्ने कुरा आयो, जुन चाहिँ साइन्टिस्टहरूलाई त्यति बेला थाहा थिएन। त्यसैले के राख्यो, त्यसको नाम एक्सरे राख्यो है। अब यो प्रोडक्सन कसरी गर्ने, यो प्रोडक्सन कसरी भयो त भन्ने कुरा बुझौँ है। यहाँ छ जुन चाहिँ है, अब हामी हेरौँ प्रोडक्सन अफ एक्सरे है, के रहेछ। The X-ray are produced by striking the metal target having a atomic weight with a energetic electrons. अब के हुन्छ भनेपछि हाम्रो एउटा एक्सरे भनेको के हो भनेपछि मेटल सर्फेसमा है एटमिक वेट धेरै भएको होइन, स्ट्रङ एटमिक वेट भएको, त्यसमा चाहिँ हाम्रो के गर्यो, यो चाहिँ रेहरू है, क्याथोड रेहरूलाई के गर्यो, स्ट्रङली हिटेड गर्दा जब आउँछ, आउने रेहरू के हो त, एक्सरे हो है। The production of X-ray is inverse phenomena of के हो, फोटो इलेक्ट्रिक इफेक्ट। हामीले अस्तिको टपिकमा पढेको छौँ फोटो इलेक्ट्रिक इफेक्ट, जसमा चाहिँ के हुन्छ भनेपछि हाम्रो यो चाहिँ एउटा क्याथोड हो भनेपछि यसमा चाहिँ हाम्रो यहाँबाट हाम्रो लाइट रेहरू पर्छ है, लाइट रेहरू यो चाहिँ हाम्रो यहाँबाट अनि के हुन्छ, क्याथोड रेहरू जान्छ र हाम्रो चाहिँ यो एनोड हो है, एनोड जुन चाहिँ अब यो चाहिँ एउटा ट्युबमा चाहिँ के हुन्छ यसरी हुन्छ र यहाँबाट आउने यो चाहिँ हाम्रो के हो त, यहाँ चाहिँ हाम्रो यस्तो टाइपको थियो होइन। यसमा अब हामीले चाहिँ के हो, यो फोटो इलेक्ट्रिक इफेक्ट हो, जसमा लाइट पर्छ अनि क्याथोड रेहरू यसरी चाहिँ आउँछ र एनोडतिर चाहिँ के हुन्छ, मुभ गर्छ। यो चाहिँ हाम्रो के हो त, production of photo electric effect हो, यो फोटो इलेक्ट्रिक इफेक्ट हो। अब हाम्रो एक्सरे भनेको के हो, ठिक यसको चाहिँ के हो, इन्भर्स हो। किन भनेको इन्भर्स, यो चाहिँ इम्पोर्टेन्ट छ, यहाँबाट 2 नम्बरको आउँछ। Why production of X-ray is inverse phenomena of photo electric effect भनेर आउन सक्छ। यसको लागि के भन्ने त, इन फोटो इलेक्ट्रिक इफेक्ट के हुन्छ त, हाम्रो light ray incident on cathode and move towards the anode, but in the X-ray the cathode ray incident on the target है एन्ड प्रोड्युस एक्सरे है। यसमा चाहिँ लाइट रे इन्सिडेन्ट हुन्छ, यसमा चाहिँ के हुन्छ त, क्याथोड रे टार्गेटमा इन्सिडेन्ट हुन्छ। त्यसैले चाहिँ यो के हो भन्यो त, हाम्रो इन्भर्स फिनोमेना हो भन्ने कुरा गर्यो है। The modern device for production of X-ray is colliding tube. यो चाहिँ हाम्रो जो दिएको छ फिगर हेरौँ, यसमा यो छ नि, यो भनेको के हो त, हाम्रो कोलाइडिङ ट्युब हो। हाम्रो यो चाहिँ के हो त, कोलाइडिङ ट्युब हो, जसमा चाहिँ के हुन्छ, यसमा चाहिँ के हुन्छ, हाम्रो कन्टेनिङ क्याथोड हुन्छ, जुन चाहिँ हाम्रो यो चाहिँ छ नि, यो हो, यो चाहिँ हाम्रो के हो, क्याथोड हो, जुन चाहिँ फिलामेन्ट भन्छ है। अब चाहिँ के भन्छ यहाँ हेरौँ, it consist of highly evacuated hard glass tube. यो चाहिँ हाम्रो ग्लास ट्युब छ, जुन चाहिँ हाम्रो के हुन्छ, हाइली इभ्याकुएटेड छ प्रेसर होइन। सो अब के हुन्छ यसमा चाहिँ हाम्रो यो चाहिँ भयो, यो चाहिँ फिलामेन्ट एफ हो जुन चाहिँ क्याथोड हो, अनि चाहिँ यो चाहिँ टार्गेट हो जुन चाहिँ हाम्रो के हुन्छ यसमा strong target, strong atomic number भएको, एटमिक वेट भएको होइन, यो चाहिँ हुन्छ। अब यो चाहिँ फिलामेन्ट चाहिँ हाम्रो के हुन्छ त, लो टेन्सन ब्याट्रीसँग के हुन्छ कनेक्ट हुन्छ है। यसको काम छ, एकछिनमा भन्छु अझ। अनि चाहिँ अर्को चाहिँ के हुन्छ भनेपछि यो टेन्सन यो ब्याट्री यो छ नि टार्गेट हो, यसलाई चाहिँ के हुन्छ हाम्रो कुलिङ गर्नलाई यो चाहिँ कोल्ड वाटर इनपुट गरिन्छ हैन यहाँबाट। अनि आउटपुट भनेको के हो, hot cold hot water output. किन भएको भनेपछि जब हाम्रो यहाँबाट के हुन्छ हाम्रो रेहरू आउँछ क्याथोड रे, त तिनीहरू के हुन्छ त हाम्रो यसमा चाहिँ हाम्रो टार्गेटमा इन्स्ट्यान्ट हुन्छ, जो इन्स्ट्यान्ट हुँदा के हुन्छ स्ट्रङ यहाँमा चाहिँ हिट प्रड्युस हुन्छ है। हिट प्रड्युस हुँदा चाहिँ के हुन्छ भनेपछि अब चाहिँ यो चाहिँ तात्ने भयो, त्यसलाई कुलिङ गर्नलाई हाम्रो यो कुलिङ सिस्टम के गरेको सेटअप गरेको। र यहाँबाट अनि चाहिँ रिफ्लेक्ट भएर आएको यिनी रेहरू के हो त हाम्रो एक्सरे हो है। स्ट्रङ इलेक्ट्रोम्याग्नेटिक के भन्छ रेहरूलाई के भन्छ एक्सरे हुन् है, यसरी हुन्छ। र हाम्रो यो छ नि अब हाम्रो क्याथोड र टार्गेटको जुन छ यिनीहरूलाई के भन्छ हाई टेन्सन ब्याट्रीसँग पनि के भन्छ कनेक्ट गरेको हुन्छ है। हाई टेन्सन ब्याट्रीसँग कनेक्ट गर्दा यो जस्तै हाम्रो 330 किलो भोल्टदेखि 15 किलो भोल्ट यति चाहिँ हुन्छ, 15 देखि 30 किलो भोल्ट चाहिँ हुन्छ। अब लो टेन्सन ब्याट्री है, लो टेन्सन ब्याट्रीको काम के हो भनेपछि यहाँबाट हाम्रो फिलामेन्टमा करेन्ट जान्छ, जसले चाहिँ के गर्छ चार्ज जान्छ, जसले के गर्छ हाम्रो क्याथोड रेहरूलाई के गर्छ प्रड्युस गर्छ, जहाँबाट हाम्रो के आउँछ इलेक्ट्रोनहरू आउँछ है। यहाँबाट इलेक्ट्रोन आयो भने चाहिँ अब के हुन्छ यो नम्बर अफ इलेक्ट्रोन केमा डिपेन्ड गर्छ हाम्रो यो लो टेन्सन ब्याट्रीमा डिपेन्ड गर्छ। ल नम्बर अफ इलेक्ट्रोनमा हाम्रो के गर्छ एक्सरेहरू डिपेन्ड हुन्छ, जति नम्बर अफ इलेक्ट्रोन आयो त्यति नम्बर अफ एक्सरेहरू के हुन्छ प्रड्युस हुन्छ यहाँबाट है। यो कुरा ध्यान दिने है, यति छ। अब अगाडि पनि सेम कुरा चाहिँ छ, हेरौँ अगाडिकोमा है। जस्तै अब यहाँ हाम्रो फिगर देख्न सक्छौँ, सेम फिगर हो। अब जुनसुकै फिगर बनाउँदा पनि भयो है, तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यो फिगर बनाउने अगाडिको या यो है। अब चाहिँ हाम्रो यहाँ चाहिँ अर्को टाइपले दिएको छ, ठिक यो फिलामेन्ट छ जुन चाहिँ हाम्रो चाहिँ यो चाहिँ हाम्रो यो लो टेन्सन ब्याट्री यहाँनिर छ हैन, यसरी कनेक्टेड भएको छ। र यी दुइटालाई अब के गर्यो हाई टेन्सन ब्याट्रीसँग के गर्यो कनेक्ट गर्यो। जब चाहिँ हाम्रो यहाँबाट इलेक्ट्रोन आउँछ यसरी चाहिँ हाम्रो एक्सरेहरू प्रड्युस हुन्छ। यो चाहिँ टार्गेट हो जुन चाहिँ स्ट्रङ हुन्छ, जुन चाहिँ टङ्गस्टन धातुले के हुन्छ यो बनाएको हुन्छ। र हाम्रो कपर एनोड चाहिँ यो छ जुन चाहिँ हाम्रो यसमा वाटर फ्लो गरेर पुल बनाएको हुन्छ है। यो कुरा ध्यानमा दिने है। अनि चाहिँ यसरी चाहिँ इलेक्ट्रोनहरू के हुन्छ यहाँ स्ट्रक भएर अनि चाहिँ योहरू सबै के हो एक्सरेहरू। यो चाहिँ पुरै सेटअप चाहिँ यो इभ्याकुएटेड ग्लास ट्युब हो हैन यो चाहिँ। अनि यो चाहिँ यसरी चाहिँ बनाउने यहाँ लेखेको छ त्यही कुरा है। The cathode is produced by filament F connected to the low tension battery to produce electron. The tungsten target T is cut off 45 degree with a horizontal. यो चाहिँ 45 डिग्रीमा बनाएको हुन्छ, ठ्याक्कै यहाँ पऱ्यो अनि यहाँबाट यसरी आओस् भनेर हैन। Horizontal and connected with a cooling system. यो चाहिँ यसलाई चाहिँ हामीले के गर्यो कुलिङ सिस्टममा के गर्यो कनेक्टेड गर्यो है। हट वाटर अनि कोल्ड वाटर दिएर अनि त्यसपछि हट वाटर आउटपुट आउँछ हैन। एन्ड त्यसपछि के हुन्छ त्यो high and system of high tension DC source, जो चाहिँ हाम्रो यो हाई टेन्सन डिसी सोर्ससँग कनेक्टेड गर्यो जुन चाहिँ हाम्रो 3000 भोल्टदेखि 50,000 भोल्ट यो रेन्जमा हुन्छ है। यो चाहिँ अब यी रेन्जहरू के गर्यो connected with a filament and target, यो फिलामेन्ट अनि यो टार्गेटसँग के गर्यो कनेक्ट गर्यो है, जुन चाहिँ फिगरमा देख्न सकिन्छ। अगाडिको पनि मैले डिस्कस गरिसकेँ। Which is used to accelerate the electron to get kinetic energy. यो जुन चाहिँ हाम्रो डिसी भोल्टेज छ त्यसले के गर्छ भनेपछि इलेक्ट्रोनहरूलाई एक्सलेट गर्छ र स्ट्रङली एक्सलेट गर्नलाई त्यसलाई के भन्छ काइनेटिक एनर्जीमा कन्भर्ट गर्न त्यो चाहिँ हाम्रो के हुन्छ डिसी ब्याट्रीले काम गर्छ है। अब ती स्ट्रङली एक्सलेट भएको जुन चाहिँ इलेक्ट्रोनहरू छ तिनीहरू चाहिँ के हुन्छ टार्गेटमा स्ट्राइक हुन्छ र टार्गेटमा स्ट्राइक भएर के हुन्छ त हाम्रो रिफ्लेक्ट हुँदा के आउँछ त हाम्रो चाहिँ रिजल्टेन्ट एक्सरेहरू आउँछ है। नम्बर अफ एक्सरे चाहिँ केमा डिपेन्ड गर्छ नम्बर अफ इलेक्ट्रोनमा डिपेन्ड गर्छ र नम्बर अफ इलेक्ट्रोन केमा डिपेन्ड गर्छ त हाम्रो चार्ज लो टेन्सन ब्याट्री जो कनेक्ट छ त्यहाँबाट हाम्रो चार्जमा त्योमा के गर्छ डिपेन्ड गर्छ, जुन चाहिँ हामीहरूले यहाँ डिस्कस गरिसकेका थियौँ है। यहाँबाट यो चाहिँ यो टेन्सनबाट जति चार्ज दियो, जति यहाँबाट त्यति नम्बर अफ इलेक्ट्रोन आउँछ। यी नम्बर अफ इलेक्ट्रोनले के गर्छ, यहाँ चाहिँ हाम्रो एक्सरेहरू निकाल्छ है। आशा छ तपाईँले बुझ्नुभयो होला।